नाच्दै गाउँदै मनाउँ यो माघे सङ्क्रान्ति।
माघे सङ्क्रान्तिको विविध महत्व छ। नेपालमा रहेका विभिन्न समुदायपछि माघे सङ्क्रान्तिले धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक महत्व बोकेको छ। माघे सङ्क्रान्तिलाई मगरहरूले माघे सङ्क्रान्ति पर्वका रूपमा मनाए भने तराईका थारू समुदायले माघी पर्वको रूपमा मनाएका छन्। हिन्दूहरूले मकर सङ्क्रान्तिको रूपमा मनाउने यो पर्व लिम्बूहरूले ककफेक्वा तङनामको रूपमा मनाएका छन्। त्यस्तै गुरुङदेखि राउटे समुदायसम्मले यो चाड हर्षोल्लासका साथ मनाएका छन्। माघे सङ्क्रान्तिको दिन नदीमा गएर नुहाउँदा पाप कटी पुण्य प्राप्त हुने जनविश्वास छ। पूर्वको प्रसिद्ध नदी सप्तकोशी, कन्काई लगायत नदीमा नुहाउन दर्शनार्थीको भिड लागेको थियो। सप्तकोशीमा सुनसरी र सप्तरी जिल्लाका साथै भारतको बिहारसम्मका मानिसको भिड लागेको थियो। सुनसरी, धनकुटा र उदयपुरको सङ्गमस्थल सप्तकोशी नदी र कोकाहा खोलाको त्रिवेणीमा पनि मकर नुहाउनेहरूको घुइँचो लागेको थियो। झापा स्थित कन्काई नदी किनारमा माइवेनी मेला लागेको छ। यसैगरी पवित्र तीर्थस्थल चितवनको देवघाट धाममा माघे सङ्क्रान्ति मेलामा भक्तजनको घुइँचो लागेको छ। त्यहाँ नेपालका विभिन्न जिल्ला तथा भारतबाट समेत भक्तजन आएर स्नान र पूजाआजा गर्ने चलन छ। देवघाटमा स्नान गरी पूजा गर्नाले मोक्ष मिल्ने र मनोकामना पूरा हुने विश्वास छ। आइतबार आएका भक्तजन रातभर भजन कीर्तनसहित धुनी लगाई जागराम बसेर बिहान नै नुहाएर पूजाआजामा सक्रिय भएका थिए। परापूर्व कालदेखि नै देवघाट धाममा यो समयमा विशेष मेला लाग्दै आएको छ। माघे सङ्क्रान्तिको अवसरमा पाल्पा, गुल्मी र स्याङ्जाको सङ्गमस्थल रुरु क्षेत्र धाम रिडीमा धार्मिक मेला लागेको छ। उक्त धाममा भक्तजनहरूले बिहानैदेखि कालीगण्डकीमा स्नान गरी पूजापाठ गरेका छन्। कालीगण्डकीमा स्नानको लागि पाल्पा, गुल्मी, स्याङ्जा, अर्घाखाँची, रूपन्देही, कपिलवस्तु, पर्वत, कास्की, गोर्खा लगायतका स्थानबाट भक्तजन पुगेका छन्। कालीगण्डकी नेपालकै महत्त्वपूर्ण धार्मिक नदी भएकाले भारतका विभिन्न सहरबाट समेत स्नानको लागि भक्तजन रुरु क्षेत्र आउने गर्छन्। यहाँ स्नानका लागि पहिलो दिन जान नसकेका भक्तजन दोस्रो दिन, दोस्रो दिन जान नसकेका भक्तजन तेस्रो दिन जाने परम्परा रहेकाले जेठी, माइली र कान्छी सङ्क्रान्तिको रूपमा धार्मिक मेला लाग्दै आएको छ। चार धाम मध्येको एक धामको रूपमा परिचित रुरु क्षेत्रधाम रिडीमा काली गण्डकीको स्नान गरी ऋषिकेश भगवानको दर्शन गरेमा पुण्य प्राप्त गरी स्वर्गमा बास हुने जनविश्वास छ। यसैगरी काठमाडौँमा बसोबास गर्ने थारू समुदायले टुँडिखेलमा धुमधामका साथ माघी मनाएका छन्। त्यसैगरी मगर समुदायले पनि राजधानीको भ्रिकुटी मण्डपमा माघे सङ्क्रान्ति मनाए।
चिन्ह बहिनीज्यूलाई दिइहाल दान है मुरली।
माघे सङ्क्रान्तिकै अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले शीतल निवासमा चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गरिन्।